नर्वेका लगभग 200 जति स्टाफहरू थिए। मैले 2 वर्षसम्म ट्रेनिङ दिएँ। अनि मलाई पछि चाहिँ नि त्यो स्ट्राटेजिक पोलिसी अनि स्ट्राटेजिक अफिसर भनेर दिएको थियो। अनि त्यो संस्थाको पोलिसीहरू लेखिदिने अनि त्यो स्ट्राटेजी डेभलप गर्ने। स्ट्राटेजी चाहिँ लगभग मैले चाहिँ 6 महिना जति लगाएर लेखिदिएँ। मैले मात्रै लेखेँ होइन, त्यो वर्कसप गर्दै त्यसको आउटकमलाई एकै ठाउँमा राख्दै गएर 5 वर्ष स्ट्राटेजिक प्लान सेभ the चिल्ड्रेनको लागि मैले गरेको थिएँ। अनि हामी त अब त्यो तपाईँहरूलाई कति थाहा छ थाहा छैन, अङ्करवाट भन्ने 12औँ शताब्दीमा जस्तो लाग्यो मलाई म बनेको हो। त्यो यति यति इन्ट्रेस्टिङ, यति गजब छ त्यो बिल्डिङ। त्यो बेलामा पनि कसरी सक्यो होला त्यसो गर्नलाई, त्यो बेला क्रेन सेन पनि केही पनि थिएन होला। तर यति ठुला यति ठुला ढुङ्गाहरू छन् नि, त्यो कहाँबाट बोकेर ल्यायो होला त्यहाँ। त्यो ढुङ्गाले यस्तो राम्रोसँग जोडिएको छ फेरि। त्यो धेरै राम्रो मन्दिर छ। त्यो टुरिस्टहरू जाने गर्छन् त्यहाँ साथै, तिनीहरूको आम्दानीको स्रोत पनि एउटा भइरहेछ। म चाहिँ त धेरैचोटि गएँ। मेरो बा चाहिँ कम्बोडिया हुनुहुन्थ्यो, यतिपल्ट देखाउनै गइयो। आफू आफ्नो काम पनि त्यता पर्थ्यो। त्यता जाने क्रममा हामीलाई फेरि पैसा पनि तिर्नु पर्दैन थियो। स्टाफहरू यहाँ देशको सेवा गर्न आएको छ यहाँ कम्बोडियाको भन्ने हुन्थ्यो। हामी खुबै गयौँ। त्यसरी जाने गर्थ्यौँ। अब फिल्ड भिजिटमा प्रशस्त गइन्थ्यो। फिल्ड भिजिटमा जाँदा चाहिँ अब धेरै जसो त्यही संस्थाकै गाडीमा गइन्थ्यो। मेरो चाहिँ विशेष गरी काम चाहिँ प्रोग्राम मोनिटरिङभन्दा ट्रेनिङ नै हो। ट्रेनिङहरू दिने चलन थियो। म त्यहाँ लगभग 2 वर्ष बसेँ। अनि त्यसपछि युएनमा चाहिँ युएनले मलाई चाहिँ गाँजिरहेको थियो पहिलेदेखि नै। एकजना युएनडिपीको रिप्रेजेन्टेटिभ मेरो घरमै आएछ सोध्दै सोध्दै घरमा आएर लु त हामीलाई चाहियो भने। त्यहाँ युएनडिपी युएन क्यारेरे भन्ने थियो, क्याम्बोडिया रिकन्स्ट्रक्सन रिहेबिलिटेसन प्रोजेक्ट। त्यो चाहिँ यति ठुलो यति ठुलो यति ठुलो, त्यो चाहिँ अब उसले युएनडिपी रेजिडेन्ट रिप्रेजेन्टेटिभको काम छोडेर टेम्पोरली छोडेको, तर उता त्यो ठुलो ज्यादै ठुलो प्रोजेक्ट भएको हुनाले त्यहाँ चाहिँ ऊ चाहिँ नि त्यो प्रोजेक्टमा काम गर्न गयो। अनि ऊ मेरै घरमा आएर लु मलाई चाहिँ आइज आइज भने मैले भने म युएनसँग काम गर्दिनँ, तिमीहरूको एकदमै धेरै ब्युरोक्रेसी हुन्छ, म काम गर्ने भनेको मेरो आफ्नो चाहिँ नि सेटिस्फ्याक्सनको लागि पनि हो, पैसा त हुँदै हो, आफ्नो सेटिस्फ्याक्सन पनि चाहिन्छ मलाई कामको, मैले गरेको कामबाट उपलब्धि भयो भन्ने मलाई हुनुपर्छ, तिमीहरू कहाँ त्यो हुँदैन, गाह्रो छ तिमीहरूसँग काम गर्न भनेर पठाइदिएँ। अनि हाम्रो एउटा फ्यामिली फ्रेन्ड एकजना महिला थिइन् फिलिपिना, तिनले चाहिँ के गरिन् भने तिनलाई चाहिँ त्यो हाकिमले पठाइदिएछ, हाकिमले पठाइदिएछ अफिसमा, जा त्यसलाई कन्भिन्स गरेर लिएर आइज, तेरो साथी हो जा भनेर पठायो। अनि मलाई त म तँलाई भेट्न आउँछ किन भने होइन मेरो एउटा काम छ तँसँग, ल ठिक छ आऊ भने। अनि अफिसमा आएर ल हेर म पनि त एनजिओको स्टाफ हो, म त एकदमै खुसी भएको छु, $10,000 दिन्छ महिनामा, प्लस के अरे $2,000 के त्यो के राजधानीमा बस्न, नम्पेन राजधानीमा बस्नलाई पैसा दिन्छ फ्यामिली बस्नलाई। अनि तँलाई त्योभन्दा के चाहियो त नि, अरू थुप्रै सुविधाहरू हुन्छ भनेर त्यो त्यसरी भन्दै गएको थिएँ। मलाई त्यो पैसा मतलब छैन, किनभने त्यो 10,000 मैले 2-3 महिनाभन्दा बढी खान पाउँदिनँ, म तिमीहरूले तिनीहरू निकालिहाल्छन्। मलाई यो लागेपछि त्यो लागेको काम गर्नु पाउनुपर्छ, जुन तिमीहरूकोमा त्यो सम्भव छैन, त्यसो भए हुनाले म जान्न भनेर पठाइदिएँ। ऊ पनि दङ पऱ्यो, ए कस्तो कडा रहेछ यो त मान्छे त भन्दै थियो। अनि त्यसरी चाहिँ काम गरियो। म त्यहाँ चाहिँ म चाहिँ थाइल्यान्ड पनि हेर्न पठाउँथेँ कहिले कहिले यो न्युट्रिसन प्रोग्राममा, अनि भियतनाम हेर्न पठाएँ, भियतनाम पनि काम गर्थेँ। अनि त्यसपछि थाइल्यान्ड र भियतनाम त्यति बेला क्याम्बोडिया बेस्ट, थाइल्यान्ड भियतनाम पनि मैले पार्सियली हेर्नु पर्थ्यो, त्यसरी काम गरेँ। अब त्यसपछि म चाहिँ नि अर्को देशमा जाने निर्णय गरेँ। अहिलेलाई अब केही छ भने तपाईँहरूले प्रश्न पठाउनु होला।
अहिलेलाई चाहिँ यो क्याम्बोडियाको चाहिँ कम्बोडियाको अर्को एउटा च्याप्टर धन्दै बिर्सेछु। त्यो कम्बोडियामा त मैले एउटा काम के गरेको थिएँ भने पछाडि चाहिँ युनेस्कोमा गएँ। मैले दुईचोटि काम गरेँ। फर्स्ट टाइम गएर 4 वर्ष काम गरेँ, 1992बाट 1990, फर्स्ट टाइममा 4 वर्ष गरेँ, 96सम्म। 97मा म मुभ गरेँ। त्यसपछि म पछि गएर त्यसपछि म लाओस, मङ्गोलिया, अल्बेनिया, म्यानमार गएर फेरि 2001मा म चाहिँ नि क्याम्बोडिया गएँ। त्यति बेला रिजनल डाइरेक्टर थिएँ, यो ओकन्डेन इन्टरनेसनलको ब्रिटिस संस्था हो। त्यो काम सकेपछि म चाहिँ युनेस्कोमा गएको थिएँ। अनि युनेस्कोमा जाँदा युनेस्को एउटा प्रोजेक्ट थियो, खमेरुजसँग काम गर्ने प्रोजेक्ट। त्यो कसैले लेखेको प्लान थियो, मैले चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्थ्यो। त्यो इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ नि म छिर्नै गाह्रो भयो। त्यहाँ चाहिँ मभन्दा अगाडि एउटा एनजिओ गएको रहेछ, उसलाई चाहिँ नराम्रो गरी लखटेछन्। त्यो म पनि त्यसरी लखटिनु त भएन भनेर मैले चाहिँ नि एकदमै धेरै टाइम लगाएर 3 महिना लगाएँ। त्यो 3 महिनाभित्र मैले चाहिँ नि को मान्छेसँग कुरो गर्दा कहाँबाट चाहिँ कन्ट्याक्ट हुन्छ, कसरी भित्र सकिन्छ, भित्र पस्न सकिन्छ त्यो उनीहरूको एरियामा भनेर, किनभने उनीहरूको एरियामा गभर्मेन्टको मान्छे जानु पाउँदैन थिए, अनि उनीहरू बाहिर निस्किँदैन थिए। तर एकजना आर्मी चाहिँ नि जाने आउने गर्दो रहेछ। त्यो आर्मीलाई मैले भेटेँ एउटा चिया पसलमा। म त्यति बेला खमेर खर्रै बोल्थेँ, ट्रेनिङ पनि म खमेरमै चलाइदिन्थेँ त्यो लेभलमा। अनि उसलाई भेटेपछि मलाई तैँले यसो गर्नु त, मेरो यो प्रोग्राम छ, जम्मै प्रोग्राम प्लान चाहिँ सबै गयो भनिसकेपछि उसले मलाई खमेरुजको हाकिमलाई भेटाउने भयो। अब भेटाएपछि अनि मैले भने 7 दिनको ओरिएन्टेसन प्रोग्राम छ, तिमीहरू आओ त्यसमा भनेको। 7 दिनको ओरिएन्टेसन प्रोग्राममा हामी आउँदैनौँ, हामी सुन्छौँ बाहिर बसेर, टाढा बसेर भने। बडा इन्ट्रेस्टिङ। मैले 7 दिनको प्रोग्राम चलाएँ, के काम, के प्रोजेक्ट हो त हाम्रो, कसरी फाइदा गर्छौँ त हामीले तिमीहरूलाई भन्ने हिसाबमा। उनीहरू चाहिँ नि इन्ट्रेस्टिङली के भने जहाँसुकै ठुलो ठुलो माइक राखेको थियो, जहाँसुकै यसरी चारैतिर फर्काएर यो किन माइक राखेका छन् भने, होइन यहाँ अरू टाढा टाढाबाट पनि मान्छे सुनुन् भन्ने चाहिँ भावना हो भने कुरो त सही होला भन्न थालेँ मैले। तर हो चाहिँ के रहेछ भने नेताहरू चाहिँ त्यो टाढा बसेर सुन्ने रहेछ, तिनीहरूको खमेरुजको नेताहरू। अब विश्वास नगरे मलाई त्यो बेलासम्म। अनि खमेरुजको त्यो नेताहरूले सुनिसकेपछि कुरो ठिक रहेछ भनेर उनीहरू चाहिँ मलाई विश्वास गर्न थाले। अनि त्यसपछि त्यहाँ धेरै प्रोग्राम थियो, धेरै एक्टिभिटिजहरू थियो, प्रोजेक्टहरू थियो। ड्रिङ्किङ वाटर प्रोजेक्ट, त्यहाँ पानी खानेपानी थिएन, त्यो ल्याइयो। त्यसपछि तपाईँको यो एडल्ट एजुकेसन प्रोग्रामहरू थियो, जुन चाहिँ मैले त्यहाँ तिनीहरूको 3 वर्ष प्रोग्राम नै हुनुपर्छ भनेर त्यहाँ सुरु गरिदिएको थिएँ। अनि त्यसपछि हाम्रो सानो टिम थियो, हामी 3-4 जना मात्रै थियौँ, तर हाम्रो पार्टनरहरू चाहिँ थियो त्यहाँ 2-4 वटा। अनि त्यसपछि हामीले चाहिँ त्यो ECED भन्ने हुन्थ्यो, early childhood and education development आदि इत्यादि, त्यसरी प्रोग्राम चलाइयो। हेर्दै जाँदा त्यहाँ हेल्थ सम्बन्धी पनि, अब त्यहाँ त अफिस त कुनैको पनि थिएन, गभर्मेन्ट त्यहाँ कामै नगर्ने भइयो। अनि तिनीहरू त जङ्गलै काटेर बसेन हो, त्यो बसाइ। त्यो खमेरुजको धेरै ठाउँमा छन् मान्छेहरू चाहिँ, तर त्यो मैले काम गर्न गएको चाहिँ कोसला भन्ने ठाउँमा चाहिँ सबैभन्दा ठुलो टिम हो त्यहाँ। त्यो टिमलाई इन्टिग्रेट गर्यो भने अरू सबै इन्टिग्रेट हुन्छन् भन्ने चाहिँ धारणा थियो। त्यो कारणले अनि म त्यो प्रोग्राम चलाउने क्रममा के पत्ता लगाएँ भने त्यहाँ त स्कुलै रहन्छन्। अनि अब त्यो स्कुल नभएपछि के अरू जति गरे पनि मेरो मनमा चाहिँ त्यो डेभलपमेन्ट विकास भन्नेको त्यहाँ हुनेवाला छैन, किनभने बच्चा त पढ्ने स्कुलै छैन। जति टाढा जहाँ जान्छु भने छैन, कि त गभर्मेन्ट एरियामै जानु पऱ्यो टाढै, होइन भने उनीहरूको एरियामा त कतै पनि छैन। अनि मैले चाहिँ विचार गरेँ, मेरो जम्मा 2 वर्षभित्र मैले त्यो सक्नुपर्ने काम। अब सरकारी त्यो के अरे पर्मिसन लियो भने लिनलाई, एप्रुभल लिनलाई 1-2 वर्ष लाग्न सक्छ, किनभने स्लो छन् होइन, ब्युरोक्रेटिक ठाउँ हो आखिर, ब्युरोक्रेटिक वेबाट जाँदा गाह्रो गाह्रो भइरह्यो, गाह्रो हुन्छ, टाइम लिन्छ।
त्यो भए हुनाले मैले के गरेँ भने प्राइमेरी स्कुल खोल्ने, तर के भन्ने भने नन फर्मल प्राइमेरी एजुकेसन भनेर खोल्ने। प्राइमेरी त भन्ने तर नन फर्मल भनिदिने। अनि सरकारले पनि मलाई क्वेसन गर्न त पाएन। त्यसरी मैले चाहिँ नि 18वटा प्राइमेरी स्कुल खोलिदिएँ। अनि त्यो टेम्पोररी स्कुल बनाइयो, यो हाम्रो गाउँतिरको खरको छाना जस्तै, त्यहाँ चाहिँ नि त्यस्तै त्यस्तै घाँस पाउँछ, त्यसैको छानो, त्यस्तै एकदमै टेम्पोररी स्कुल खोलियो। त्यसपछि पढाउने टिचर नपाइँदो रहेछ, जसले अलिअलि जानेको छ त्यसलाई पनि ल भोलिन्टियर टिचर भन्दै ल्याउँदै गएर पढाउन थाल्यो सुरु सुरुमा। पछि गएर के भयो भन्दा अब त्यो के त्यहाँ त त्यो त भोकै हुने केटाकेटीहरू, त्यहाँ त एकदमै गरिबी देश ठाउँ न हो त्यो चाहिँ। अनि बच्चाहरू पनि आउनु छोडे बिस्तारै, टिचरहरूले पनि लौ न मलाई त गाह्रो भयो, आफ्नो बालबच्चा के खुवाएर पाल्नु भन्ने भएको छ भन्नु थाल्यो। अन्त त्यसो भए पख भनेर म चाहिँ एक दिन मनमा आयो त्यो, ल म चाहिँ अब नम्पेन जान्छु अनि डब्लुएफपी अफिसमा गएर खाना लिएर आउन कोसिस गर्छु भनेर गएँ। जाँदाखेरिमा त्यो जापानिज नानी रहेछ त्यो हेर्ने, यति फास्ट यति फास्ट यति फास्ट गरेर त्यो नानीले त्यही दिन नै कन्ट्र्याक्ट बनाइदियो। लु जा तेरो रिप्रेजेन्टेटिभलाई सही गराएर लिएर आ भन्थ्यो। मैले रिप्रेजेन्टेटिभलाई भने पनि छैन त्यति बेलासम्म त्यो कुरो। अनि त्यही पनि त्यो मनमा आयो, म हिँडेँ, त्यस्तो अवस्था आयो। मैले गरेँ सही गर्दा भने त रिप्रेजेन्टेटिभ के भन्छ, ओइ तैँले यो कहिले जिन्दगी कुरो नगरिकन एकैचोटि सही गर्न लिएर आइस के हो यो कुरो भने यस्तो यस्तो आयो भनेपछि सही गरिदियो। अनि त्यहाँबाट फर्केर डब्लुएफमा गएर डब्लुएफको रिप्रेजेन्टेटिभले सही गरेपछि अब ल कहिले पठाइन्छ भने भोलि नै पठाइन्छ, तिमीहरूको खानाहरू व्यवस्था गर्छौँ, ढुक्क जा भएर जा भने। अनि म चाहिँ कम्फोर्ट भन्ने ठाउँमा म बस्ने गर्थेँ, कोसलामा काम गर्ने, कम्फोर्ट भन्ने ठाउँमा बस्ने। अनि हामी फर्क्यौँ। फर्केपछि भोलिपल्ट चामल आइपुग्यो। हेर्नुहोस्, अब त्यो टिचरहरूलाई तलब पनि त्यही चामल हिसाब, पैसा र चामलको हिसाब गरेर अन्दाजी यति चामल भए पुग्छ भन्ने हिसाबमा टिचरहरूको तलब पनि त्यसैबाट दिएँ। अनि त्यसपछि हजुरको विद्यार्थीहरूलाई पनि 10, 11, 12 बजीतिर पकाएर खान पाउने व्यवस्था भयो। तिनीहरूले त खाना पकाउने मान्छे पनि दिँदो रहेछ, तलब दिने, अनि खाना पकाउने भाँडाहरू पनि दिँदो रहेछ। अनि त्यहाँ स्कुलमै उनीहरू ब्रेकफास्ट भन्थे भन्दा चाहिँ, तर 11, 12 बजीतिर खाना खान्थे। अनि सबै बच्चाहरू पनि झन् धेरै आउनु थाले। लगभग 3000 चान्चुन थिए कि जस्तो लाग्छ मलाई बच्चाहरू। त्यसरी हामीले चाहिँ त्यो त्यसपछि मैले चाहिँ पछि गएर रिक्वेस्ट गरेँ गभर्मेन्टलाई, प्लिज यो स्कुलहरू लिइदिया त भने। म छोड्नुभन्दा पहिला 7वटा स्कुल चाहिँ लिइदिइसकेँ कि गभर्मेन्टले, अझै 11वटा बाँकी थियो। अब तिनीहरू कहिले लिन्छ भने हामी बिस्तारै लिन्छौँ, अर्को वर्षदेखि लिँदै जान्छौँ भनेको थिएँ। के के भयो चाहिँ थाहा छैन। अनि त्यसै के भयो भने अर्को त्यो कम्युनिटी लर्निङ सेन्टर बनाउने भन्ने प्रोजेक्टमा थियो। कम्युनिटी लर्निङ सेन्टर 8वटा कम्युनिटी लर्निङ सेन्टर बनाउनु पर्ने, होइन सरी 18वटा कम्युनिटी लर्निङ सेन्टर बनाउनु पर्ने। त्यो 18वटा कम्युनिटी लर्निङ सेन्टर बनाउँदाखेरि बनाउने भनेपछि पहिला त प्लानमा त ठाउँ तोकिएको थिएन। अब बनाउने भनेपछि त ठाउँ तोकिने भयो। ठाउँ तोकिएपछि त 8वटा चाहिँ ब्रिज नभई नहुने ठाउँमा पार्यो। अब के गर्नु? अनि अब 8वटा ब्रिज कहाँबाट बनाउनु त, केबाट बनाउने, पैसा छैन त्यहाँ त, एक पैसा पनि छैन। त्यो न त प्राइमेरी एजुकेसनमा पैसा थियो प्राइमेरी स्कुललाई, त्यो पनि फ्रीमै गरियो, त्यो पनि प्लान पनि थिएन, त्यो त मेरो आफ्नै इनिसिएटिभ हो। अनि हजुरको चाहिँ त्यो ब्रिज पनि अब कसरी बनाउने, कहाँबाट ल्याउने पैसा भनेपछि अनि मैले विचार गरेँ। फेरि त्यो युनेस्को चाहिँ युएनभित्रको सबैभन्दा कन्जर्भेटिभ संस्थाको रूपमा मानिँदो रहेछ। किनभने त्यति बेला, आजभोलि त फरक भइसक्यो होला, $1लाई पनि त्यो पेरिस पुग्नुपर्ने थियो। अब त्यो फेरि एउटा लाइनबाट, बजेट लाइनबाट अर्को बजेट लाइनमा पैसा सार्नु पनि नमिल्ने, त्यति साह्रो कडा रहेछ। त्यस्तो त मैले कहिल्यै अनुभव गरेको थिइनँ अरू संस्थाहरूमा। अनि त्यहाँ चाहिँ त्यो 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 भएपछि त मैले त 2 वर्षमा त मेरो काम त भ्याइन्न भनेपछि ल ठिक छ भनेर मैले इन्जिनियरहरूलाई बोलाएँ। इन्जिनियरहरू बोलाएर लु भन त यो यस्तो परिस्थिति छ, यस्तो अप्ठ्यारो छ, के गरौँ, तिमीहरू के छ आइडिया भनेको नगरै बसेँ, केही नि भनेन। अनि मैले भने ल यसो गर, त्यसो भए त्यो कम्युनिटी लर्निङ सेन्टरलाई जति काठ चाहिन्छ त्यो प्लस ब्रिजलाई चाहिने पनि काठ हिसाब गरेर जोडेर काठ काट नम्बर 1।
नम्बर 2, किला काटीहरू कब्जाहरू जुन चाहिन्छ त्यो ब्रिजलाई अनि कम्युनिटी लर्निङ सेन्टरलाई 18वटा सेन्टरलाई हो भनेर किन अब कसले आएर हिसाब गर्छ र? अनि यस्ता कुराहरू बाहिर भन्न आवश्यक छैन भने गरेर हामीले चाहिँ नि 8वटा ब्रिज पनि बनायौँ। अनि मेरो हाकिमले आएर सोध्यो, तैँले कहाँ कहाँ पाइस पैसा 8वटा ब्रिजलाई भन्यो। होइन, कम्युनिटी पार्टिसिपेसनबाट बनाएको हो, हाम्रो इन्जिनियरहरूले आइडिया दिए, उनीहरूले बनायो भनेर लगाएँ मैले। अनि डोनर आयो, डोनर फेरि मैले चिने मान्छे परेछ, त्यो एम्बासेडर, बेल्जियमको एम्बासेडर, बेल्जियम गभर्मेन्टले दिएको पैसा थियो। अनि बेल्जियमको एम्बासेडर चाहिँ मोनिटरिङ भिजिटमा, फाइनल मोनिटरिङ भिजिटमा आयो। अनि मैले भने, उसले पनि त्यही सोध्यो, तैँले त ब्रिज पनि बनाइछस्, मैले रिपोर्टमा पढेको थिएँ, यो कहाँबाट बनाइस् ब्रिज त भन्न अलिकति भने। होइन, त्यो कम्युनिटी लर्निङ सेन्टरमा बाँकी बकौता किला काटा कब्जाहरू चाहिँ थिए, ती पनि युज गऱ्यौँ यहाँ, अनि अरू चाहिँ कम्युनिटी पार्टिसिपेसन हो, अनि हाम्रा इन्जिनियरहरू अलिअलि टाइम दिएको थिए हेल्प गर्नलाई भने। त्यसरी यो दुईवटा काम चाहिँ हामीले त्यो हाम्रो प्लानमै नभएको, बजेटमै नभएको काम त्यस्तो कन्जर्भेटिभ संस्थामा त्यसरी काम गर्न सकिएको थियो। खुब खुसी लागेको थियो त्यो। अब तर कम्बोडियाको कन्टेक्समा भन्दाखेरिमा एउटा कुरो भन्न पर्ने हुन्छ, त्यो कुनै व्यक्तिले पनि कुनै व्यक्तिलाई, इभन घरभित्रकै मान्छेलाई पनि विश्वास नगर्ने, किनभने हरेक व्यक्तिको पछाडि कोही न कोही सुराग छोड्या हुँदो रहेछ। पहिलाको गभर्मेन्टले, कम्युनिस्ट गभर्मेन्टले, जुन खमेरुजले, अनि त्यो बहानाले कसैले कसैलाई पटक्कै विश्वास नगर्ने कम्युनिटीलाई अब एक आपसमै विश्वास छैन, अब त्यो तिनीहरूलाई कसरी एकजुट बनाएर काम गर्ने भन्ने एउटा च्यालेन्ज थियो, बिस्तारै त्यो च्यालेन्ज पनि हामीले हटायौँ। यिनै विभिन्न खाले त्यो पिस बिल्डिङका प्रोग्रामहरू गर्ने, अनि मिटिङ धेरै गर्ने, छलफल गर्ने क्रममा बिस्तारै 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 त्यो चाहिँ हट्दै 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 गयो। अनि अर्को कुरो के भइदियो भने हरेक प्रोजेक्ट कम्प्लिसनमा रेलेभेन्ट मिनिस्टरलाई बोलाउन थालियो। अनि उनीहरू त खमेरू त डराए मसँग, ए के गरेको, ए हुँदैन, तिनीहरूसँग पुलिस आउँछन्, आर्मी आउँछन् होला, हामीलाई मार्न नि बेर मान्दैन, त्यो नगर त भन्थे पहिला पहिला। म जिम्मेवार हो क्या तिमीहरूको लागि, तिमीहरूको जिम्मेवार म लिन्छु भनेर भनेपछि उनीहरूलाई मलाई विश्वास गरेर हुन्छ भने। अनि पछि त बिस्तारै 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 अनि मैले गभर्मेन्टमा कुरो गरेँ, हेर अब तिमीहरू जान थालेको छौ, उनीहरूलाई पनि छोडिदियो गभर्मेन्ट एरियामा आउनलाई। अनि अर्को कुरो चाहिँ के गर भने यिनीहरूको आर्मीलाई चाहिँ दुई चारजना आर्मीलाई राम्रो जागिदियो, त्यसरी चाहिँ इन्टिग्रेट हुनसक्छ भनेपछि गभर्मेन्टले एक्सेप्ट गर्यो मेरो रिक्वेस्ट। अनि उनीहरू इन्टिग्रेटेड भए। अनि त्यसपछि अब उनीहरू गभर्मेन्टको एरियामा पनि सजिलै जान थाले, गभर्मेन्ट पनि उनीहरूको एरियामा सजिलै जान थाले। त्यसपछि मलाई चाहिँ त्यो खमेरुजले चाहिँ नि एकदमै प्रेसर दियो गभर्मेन्टलाई मेरो बारेमा, गोल्ड मेडल दिनुपर्छ यो मान्छेलाई भनेर। अनि मलाई गोल्ड मेडल दिएको छ गभर्मेन्टले, सिनियर मिनिस्टरले ह्यान्डओभर गरेको थियो गोल्ड मेडल। हुन्सेलले गरेको थियो, तर म त्यो दिन जानु पाइनँ। अनि पछि मैले चाहिँ सिनियर मिनिस्टरले गरेको थियो। त्यसरी हामीले चाहिँ नि काम गऱ्यौँ क्याम्बोडियामा। बडा इन्ट्रेस्टिङ थियो। ल अरू केही प्रश्न छ भने पछि गरौँला, आजलाई अहिलेलाई यति नै गरौँ। हस्, धेरै धेरै धन्यवाद। बोरिङ हुँदैन त्यो गौरव बोलाइ बोलाइ गर्दा?
अनि यसपटक चाहिँ तपाईँको धेरै नै लामो रहेछ यो त, 45 मिनटभन्दा बढी गयो यही मात्रै,
रामा
धेरै भयो, काटौँला।
भागे भाग्दै गर्दा भइहाल्यो नि। ओहो लामो पो भयो त, म त त्यति लामो त भएको छैन भन्ने ठानिरहेको थिएँ। तपाईँले के भन्नुभयो है, उता हेर भने कि
यतै हेर भन्ने भनेको के,
कोसिस त गरे। आजलाई यति नै गर्ने कि?
एउटा अझ भनौँ न, कतिवटा छ हाम्रो?
ए जति भने जति भने उति छ।
धेरै एउटा त के छ?
अल्बेनियाको चाहिँ छोटो भएछ, एउटा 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 पार्ट चाहिँ ठ्याक्कै छोडिएछ।
एकछिन बन्द गर्नु क्यामेरा।
तातै होला हौ बुढी।
होइन, तात्दैन, तात्नु त तात्दैन।
मेरो त स्पेस सिद्धियो होला मेरो फोनमा।
ए, फोनको।